अन्तत दुर्गा प्रसाईं साइबर ब्युरो कार्यालय भोटाहिटीबाट मुक्त भएका छन्।
यो आवाज मार्नलाई पटक पटक पहल गरिँदैछ। 84को चुनाव 82मा ल्याएर देश कब्जा गर्ने जुन रणनीति हुँदैछ त्यो नगरौँ।
चुनाव गर्नुबाट 2 दिन अगाडि निर्वाचन बिथोल्ने अभिव्यक्ति दिएको आरोपमा पक्राउ गरिएको थियो भने।
खास गरेर कुरा के हो भनेदेखि हामीले अस्ति 24 गते शनिबारको दिन हिजो वीरगन्जमा विशाल वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था स्थापना गर्ने भनेर हामीले कार्यक्रम आयोजना गरेका थियौँ। र त्यो कार्यक्रममा जान नदिनको लागि सरकारले निर्वाचन आयोगले प्रपञ्च गरेर मलाई पहिला त्यो चाल्नाखेल भन्ने ठाउँमा म दक्षिणकालीको बाटो जाँदै थिएँ, हेटौँडा हुँदै चाल्नाखेल भन्ने ठाउँमा होल्ड गराए पुलिसले र त्यस पछाडि निर्वाचन आयोगको पत्र मगाए पहिला र निर्वाचन आयोगकोले चाहिँ यसरी चाहिँ तपाईँलाई अनुसन्धान गर्नु भनेर भनेको छ भनेर भनिसकेपछि साइबरमा ल्याएर अनि मलाई यहाँ साइबरमा राखेर त्यस पछाडि 12 बजी उहाँबाट चाहिँ होल्ड गराएर 3 बजी चाहिँ अदालतमा गएर पक्राउ पुर्जी लिएर अनि हिजो जब वीरगन्जको कार्यक्रम सकिएपछि अब उनीहरूको काम पनि सकियो अनि आज मलाई चाहिँ हाजिरी जवानीमा 28 गते तारिकमा आउने गरी छोडेको छ। कुरा त्यो हो। र म एउटा कुरा तपाईँहरूलाई के भन्छु भने मैले राज्य विरुद्धको अपराध के गरेको थिएँ? संविधान प्रदत्त अधिकार मेरो हो होइन, मैले हिँडडुल गर्न पाउने अधिकार होइन। म जहाँ जान्छु मलाई पुलिसहरूले किन पक्रिन्छ? मैले त आम पब्लिकहरूको, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, फुटपाथमा दोकान गरेर खाने व्यापारी व्यवसायीहरूको आवाज उठाएको थियो, हो कि होइन? यो आवाज मार्नलाई पटक पटक पहल गरिँदैछ। त्यसले गर्दाखेरि यो आवाज जोगाउने त आम जनताको पनि एउटा कर्तव्य होला नि त, जनताको पनि दायित्व होला नि त, नागरिकहरूको र नेपालीहरूको दायित्व पनि होला। र कुरा त्यही हो, राष्ट्र बचाउनको लागि नि हामीले सबैजनासँग नि आज राष्ट्र सबैभन्दा ठुलो अप्ठ्यारोमा परेको छ है। त्यो कसलाई भेट्यो, कसले दिएको त्यो मलाई थाहा छैन, तर जसले आज यो देश चलाउनलाई जसले सबैभन्दा बढी महत्त्व भूमिका खेल्यो जुन पत्रिकाहरूले, त्यो पत्रिकाहरूले लेखेको छ, तपाईँहरूले त लेखेको छैन नि है। जो विदेशीहरूको पैसा खाएर, विदेशीको तलुवा चाटेर जो राष्ट्रवादी शक्तिमाथि उनीहरू बनिया छन् नि, ती पत्रिकाहरूले लेखेका छन्। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरालाई त्यत्रो विश्वास नगर्नु। तर आवश्यकता पऱ्यो भने त्यो देश जोगाउनको लागि दुर्गा प्रसाईं जोसँग पनि मिल्न तयार छ। तपाईँले एउटा कुरो जोसँग पनि मिल्न तयार छ। होइन, केपी ओलीसँग मैले अहिलेसम्म भेटेको छैन, अब भेट्नु पर्ने आवश्यकता भयो भने म भेट्छु। मलाई भेट्नलाई ठुलो कुरो होइन।
बाहिरबाट केपी ओलीको भिडियो कुरा जस्तो भयो, भित्रीबाट साँठगाँठ गरिरहेको भन्ने चर्चा।
होइन, यस्तो हुन्छ, समयले त्यस्तो देखाउनु स्वाभाविक कुरो हो। किनभने चुनाव त केपी ओली भन्दा पनि पहिल्यैदेखि मैले जतिखेर भनेको थिएँ नि त्यतिखेरदेखि मैले उ गरेँ, केपी ओलीहरू त चुनावमा गइसकेका छन् नि होइन। उनीहरूसँग मैले साँठगाँठ गर्नुपर्ने के काम छ? मैले त के भन्न खोजेको भनेदेखि सबैलाई चुनावमा नजानु, यो चुनाव 84को चुनाव 82मा ल्याएर देश कब्जा गर्ने जुन रणनीति हुँदैछ त्यो नगरौँ।